त्यो यसो
प्रचण्डको फोटो जल्न थाल्यो अहिले।
गणतन्त्र, प्रचण्ड हत्यारा, प्रचण्ड हत्यारा। अहिले यो मान्छे त चिन्नुहुन्छ होला नि, तस्बिर चिन्नुहुन्छ होइन? सबैले उभिएर गणतन्त्र मुर्दाबाद भन्नुहोस् त। गणतन्त्र, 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 प्रचण्ड हत्यारा, प्रचण्ड हत्यारा, प्रचण्ड हत्यारा। साथीहरू, यो प्रचण्डलाई हामीले यसरी जलाएका छौँ। यो आज मकवानपुर जिल्लाको कार्यक्रम नभएको भए काठमाडौँमा खुल्ला दान हुन्थ्यो। आज मैले यो घोषणाबाट यसको खुल्ला दान गरेको।
पहिला प्रचण्डले के गर्नुपर्छ? आतङ्ककारीले लगाएको कोर्टमा कसको रगत लतपतिएको छ? हेक्का छ? आमा कसरी मरिन्, श्रीमती कसरी मरिन्, छोरो कसरी मारियो, त्यसको हेक्का छ? अनि त्यो त्यति मात्र होइन, अहिले सामाजिक सञ्जालमा लेखेको विषयको दुईजनाको सम्बन्ध के हो? त्यो सम्बन्धको बारेमा खण्डन हुनुपर्छ अथवा स्थापित हुनुपर्छै पर्दैन। अनि विदेशमा गएर तपाईँको चाहिँ नि के अरे तेलमा जेल लगाएर चाहिँ नि बजङ बाजुरा र हुम्ला जुम्लाका मान्छेहरूलाई के अरे सामन्तिर चाहिँ तानाशाह देखेर हत्या गरेको होइन। अहिले बिहान बेलुकी खाने भातमा कसको रगत लतपतिएको छ? यिनीहरूलाई त तपाईँको मैले भने नि चाउचेस्कु पोलपोटको लास के भयो तपाईँलाई थाहा छ मनोजी? पोलपोटको लास भागेर जङ्गलमा जाँदाखेरि त्यसको लास अहिले पनि भेटिएको छैन। तानाशाहीको हालत, तानाशाहको हालत हो त्यो हुन्छ, अपराधीहरूको त हालत त्यस्तो हुन्छ।
बनाएर त नेपालका नवताना शाह नेताहरूको हालत त्यस्तै हुन्छ।
त्यस कारणले अहिले के अवस्था छ मनोजी भने तिलमिलाएको अवस्था छ, बरबराएको अवस्था छ, मानसिक असन्तुलन भएको अवस्था छ। त्यस कारणले कसै मानसिक असन्तुलनले के विषयमा चर्चा गर्यो, त्यो दिमागै मरिसकेको अवस्थाका चाहिँ व्यक्तिहरूले के भने भन्ने कुराले खासै अर्थ राख्दैन। इतिहासले त त्यो अपराध तन्त्रको अपराधी हरकतको तथ्य खोज्छ, तथ्य।
राजा महाराजाको बारेमा विशेष 50 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको।
अपराधीले के बोल्यो, अपराधीले के बोल्यो भन्ने कुरा महत्त्व राख्दैन, तथ्यले के स्थापित गर्यो भन्ने विषय राख्दछ कि। त्यस कारणले हामीले त्यसमा चाहिँ कुनै अपराधीले, आतङ्ककारीले, को राष्ट्रद्रोहीले, राष्ट्रघातीले, जनघातीले, जनहत्याराले के प्रश्न गर्यो, के बोल्यो भन्ने कुराले तपाईँ हामीले चर्चाको विषय बनाउनु हुँदैन। मानसिक अस्वस्थता प्रदर्शन गरेको, प्रमाणित गरेको त्यो। त्यस कारणले असन्तुलितहरूले चाहिँ बोलेको व्याख्या विषयले
तपाईँहरूले गरेको कटाक्ष हेर्दाखेरि त आफ्नै अन्त खोजेको।
अन्त त्यो त स्वाभाविक छ नि, नेचुरल हो, त्यो प्राकृतिक हो। प्राकृतिक रूपमा अन्त हुन खोजेकाहरूको चाहिँ त्यो मानसिक असन्तुलनबाट निस्केका विषयवस्तुहरूलाई हामीले चर्चाको परिचर्चाको विषय बनाउनु हुँदैन।
अनि नुनमा के अरे आगोमा घिउ छर्ने काम गरेको हुन् कि यो पनि फेरि जनतालाई अझै उत्तेजित बनाएको हुन् कि त्यसको परिणामस्वरूप त्यसले अब काङ्ग्रेस एमाले माओवादीलाई एकै ठाउँमा आउन बाध्य बनायो भन्ने पनि अभिव्यक्ति दिए।
होइन होइन होइन, त्यो हुँदैन। अर्धचेतनाको मान्छे, अयोग्य मान्छेले, दुर्गुणी मान्छेले, बैगुनी मान्छेले बोल्ने भाषा हो त्यो। अब होइन,
तिनटै पार्टीको नेताहरू सामेल छन् नि त। तपाईँले भनेको अपराधमा त तिनटै पार्टीको नेताहरू सामेल छ, किनकि सबैले मिलिजुली खाएका छन्।
अपराधी मात्रै पार्टीको नेताले गर्दैन।
यिनको यो धम्कीले राजा डराउँछन् होला, तपाईँहरू डराउनु भएको छ?
कसले तपाईँ हामी डराउनु, राजा डराउनु, जसको जोसँग यो ब्रह्माण्डको इतिहास गाँसिएको छ त्यो डराउँछ एउटा आतङ्ककारीसँग, एउटा आतङ्कवादीसँग, एउटा अपराधीसँग।
राजासँग यो होली खेल्दा खेल्दै तपाईँको राजा आऊ देश बचाउको नारा लगाए, टी सर्ट लाएर गए।
चोर पनि लायो त, चोर मुर्दाबाद भन्ने लायो। हामी इतिहासको सङ्गीन घडीमा छौँ, हामी कसैसँग विभेद गर्दैनौँ, हामी त्यस कारणले राजावादी हौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सत्कर्म र महान यज्ञमा सहभागी भई आफ्नो कर्तव्य निर्वाह गर्न साथ
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर महेन्द्र रङ शाह, राजनीति विशेषज्ञ, समाजसेवी र राष्ट्रवादी नेता पनि हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
प्रचण्डलाई आराम छैन जस्तो छ। सिन्धुपाल्चोक गएर राजालाई मूर्ति चोर, सुन चोर अनि दाईको हत्यारा भन्ने सिधै आरोप लगाए प्रचण्डले। हालाकि संसद भवनमा उनको अभिव्यक्ति निकै राजाप्रति नरम देखिएको थियो, तर फेरि एकाएक यो उग्र यो के को सङ्केत हो डाक्टर साहब?
होइन, यसलाई हामीले विश्व राजनीतिक घटनाक्रमबाट हेर्नुपर्छ है मनोजी।
हजुर
ओलिभर क्रम्बलको के भएको थियो बेलायतमा?
हजुर
1658मा मरे,
हजुर
59मा चियानबाट निकालेका हाड सारा बेलायतको फोहोरको डङ्गुरमा लात्ताले किचेर फालेका थिए।
फाले अनि छिछि धुरधुर गरेको थियो।
त्यो पनि होइन, त्यो मात्र होइन, स्पेनमा फ्रान्सिस फ्रान्कोको के भएको थियो? अनि विश्व इतिहासमा कम्युनिस्ट तानाशाहीहरूको हालत के हुन्छ? चेकोस्लोभाकियाका चाहिँ चाउचेस्कुको, रोमानियाका चाउचेस्कुको के भएको थियो? रोमानियाका चाउचेस्कुको संसारकै। अनि इभन तपाईँको चाहिँ नि सोभियत सङ्घको मिखाइल गोर्बाचोभको हालत के थियो? क्रुसेभको हालत के भएको थियो?
के के भएको थियो भन्नु त?
के भएको थियो भन्नुहुन्छ भने अन्त्येष्टि अत्यन्तै अपमानजनक। इभन माओ जेडाङको के भएको थियो चिनमा?
हजुर,
माओ जेडाङ चाहिँ नि मृत्युशैयामा हुँदाखेरि स्वास्नी छोराछोरी जेलमा थिए। त्यो मात्र होइन, संसारका जति तानाशाहीहरू छन् नि, मैले त लेखेर पनि ल्याएको छु। तपाईँको चाहिँ जस्तो तपाईँको चाहिँ नि माओ जेडाङको चिनका, क्युबाको फिडेल क्यास्ट्रोको, पूर्वी जर्मनका एरिन होन्करको, रोमानियाका निकोलस चाउचेस्कुको, पोल्यान्डको लेक बालेन्साको, भियतनामको हिची मिन्नाको, अल्बानियाको अल्बर्ट होस्टको, हङ्गेरीका जाकोस कादारको, चेकोस्लोभाकियाको नोबेलीको, हङ्गेरीको म्याकोस जावीको, कम्बोडियाको पोलपोटको, अर्जेन्टिनाको जुनाउको, ग्रिसका जियो गार्बिसको र कोलम्बियाको जर्ज इलिरासको।
नेपालका नेपालको तानाशाह नेताको पनि यही हालत हुन्छ भन्न खोज्नुभएको?
यस्ता तानाशाहहरू सुन्नुहोस् है, त्यो हामीले त्यो इतिहास पढेका छौँ,
उनीहरूको मृत्यु दर्दनाक थियो, उनीहरूको अन्त्य र मृत्यु दर्दनाक थियो भन्न खोज्नुभएको?
र अर्को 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 पनि भन्दैछु, हामीलाई के थाहा छ भन्नुहुन्छ भने, के के स्थापित गरेको छ भन्नुहुन्छ भने आतङ्कवादी जल्लादहरू र कलोवादी अपराधतन्त्रका नटवर र लाललाई राजाबाजीको खरानीले डढाइदिन्छ। यसको अर्थ के हो भन्नुहुन्छ भने अब तानाशाहीहरू, निरङ्कुशहरू, अपराधीहरू, शासकहरूको अन्त्येष्टि छ। अन्त्येष्टिको प्रारम्भ सुरु भएपछि होइन न त होइन, त्यो त टेस्ट हेरेर भन्नु, तथ्यले के स्थापित गर्छ, तथ्यले प्रमाणले के स्थापित गर्यो?
अब प्रचण्ड त राजाहरू तानाशाही भन्दैछ,
पूर्वी युरोप र सोभियत सङ्घको विघटन कुन कन्टेस्टमा भएको, कसका कारणले भएको हो? तपाईँले जुन अपराधीहरूको नामाङ्कित गर्नुभयो नि, हो त्यस्तै अपराधीको क्रिया, कार्य र स्वभाव र हरकतका परिणाम आज चाउचेस्कु इभन कस्तो किसिमको अवस्था हुँदो रहेछ मनोजी थाहा छ? अगस्तो पिनोचेले जीवनभर ढाँट्यो, तर मरेको अघिल्लो दिन चाहिँ आफ्नी बहिनीसँग चाहिँ आफूले गरेका देशमा गरेका कुकर्मको बारेमा वृत्तचित्र बहिनीलाई भनेर मरेर गयो।
तर भने नि त नेपालका नेताहरू त उल्टो राजाप्रति तपाईँहरूप्रति आरोप लाउँदैछन्।
तर अब सुन्नुहोस् त्यो आरोपको सट्टा पहिला प्रचण्डले के गर्नुपर्छ? तपाईँले जसको नाम लिनुभयो त्यसले अहिले आतङ्ककारीले लगाएको कोर्टमा कसको रगत लतपतिएको छ? हेक्का छ? आमा कसरी मरिन्, श्रीमती कसरी मरिन्, छोरो कसरी मारियो, त्यसको हेक्का छ? अनि त्यो त्यति मात्र होइन, अहिले सामाजिक सञ्जालमा लेखेको विषयको दुईजनाको सम्बन्ध के हो? त्यो सम्बन्धको बारेमा खण्डन हुनुपर्छ अथवा स्थापित हुनुपर्छै पर्दैन। अनि विदेशमा गएर तपाईँको चाहिँ नि के अरे तेलमा जेल लगाएर चाहिँ नि बजङ बाजुरा र हुम्ला जुम्लाका मान्छेहरूलाई के अरे सामन्तिर चाहिँ तानाशाह देखेर हत्या गरेको होइन। अहिले बिहान बेलुकी खाने भातमा कसको रगत लतपतिएको छ? यिनीहरूलाई त तपाईँको मैले भने नि चाउचेस्कु पोलपोटको लास के भयो तपाईँलाई थाहा छ मनोजी? पोलपोटको लास भागेर जङ्गलमा जाँदाखेरि त्यसको लास अहिले पनि भेटिएको छैन। तानाशाहीको हालत, तानाशाहको हो त्यो हुन्छ, अपराधीहरूको त हालत त्यस्तो हुन्छ।
भनाएर त नेपालका नवतानाशाह नेताहरूको हालत त्यस्तै हुन्छ।
त्यस कारणले अहिले के अवस्था छ मनोजी भने तिलमिलाएको अवस्था छ, बरबराएको अवस्था छ, मानसिक असन्तुलन भएको अवस्था छ। त्यस कारणले कसै मानसिक असन्तुलनले के विषयमा चर्चा गर्यो अथवा चाहिँ मानसिक रूपमा के अरे त्यो दिमागै मरिसकेको अवस्थाका चाहिँ व्यक्तिहरूले के भने भन्ने कुराले खासै अर्थ राख्दैन। इतिहासले त त्यो अपराध तन्त्रको अपराधी हरकतको चाहिँ नि के अरे तथ्य खोज्छ, तथ्य अपराधीले के बोल्यो, अपराधीले के बोल्यो भन्ने कुरा महत्त्व राख्दैन, तथ्यले के स्थापित गर्यो भन्ने विषय राख्दछ कि। त्यस कारणले हामीले त्यसमा चाहिँ कुनै अपराधीले, आतङ्ककारीले, को राष्ट्रद्रोहीले, राष्ट्रघातीले, जनघातीले, जनहत्याराले के प्रश्न गर्यो, के बोल्यो भन्ने कुराले तपाईँ हामीले चर्चाको विषय बनाउनु हुँदैन।
किन बोले होला त प्रचण्डले?
र बौलाएको, तिलमिलाएको, मानसिक अस्वस्थता प्रदर्शन गरेको, प्रमाणित गरेको त्यो। त्यस कारणले असन्तुलितहरूले चाहिँ बोलेको व्याख्या विषयले
तपाईँहरूले गरेको कटाक्ष हेर्दाखेरि त आफ्नै अन्त खोजेको।
अन्त त्यो त स्वाभाविक छ नि, नेचुरल हो, त्यो प्राकृतिक हो।
प्राकृतिक हो त्यो अन्त्य चाहिँ। त्यस कारणले प्राकृतिक रूपमा अन्त हुन खोजेकाहरूको चाहिँ त्यो मानसिक असन्तुलनबाट निस्केका विषयवस्तुहरूलाई हामीले परिचर्चाको विषय बनाउनु हुँदैन।
अनि नुनमा के अरे आगोमा घिउ छर्ने काम गरेको हुन् कि यो पनि फेरि जनतालाई अझै उत्तेजित बनाएको हुन् कि त्यसको परिणामस्वरूप प्रचण्डको फोटो जल्न थाल्यो अहिले।
होइन होइन, त्यो यसो होइन, अन्त्येष्टि हुनेको प्रारम्भ भयो नि त। अन्त्येष्टि हुने कहाँ तपाईँले अन्त यस्तो हुन्छ कि विश्व इतिहासमा त्यस्ता घटनाहरू घटेका छैन, त्यो घटना हाम्रो सन्दर्भमा लागु हुन्छ।
अनि हेटौँडामा फोटो जलाउन थाले देशे।
चाउचेस्कुले देश बेचेको थिएन, चाउचेस्कुले देश बेचेको थिएन। पोलपोटले जनताको हत्या के अरे निर्दोष जनताहरू जो चाहिँ के अरे तपाईँको चाहिँ बिहान बेलुकी के खान पाउनुपर्छ त्यसको हत्या गरेको थिएन। माओले सियो चोरेको थिएन, सियो चोरेको थिएन, बैङ्क लुटेको थिएन। ती सबैका हिसाब किताब हुन्छन्। अब त्यो हिसाब किताब हुन्छ भन्ने को पूर्वानुमानका आधारमा त चाहिँ नि मानसिक असन्तुलन गुमाएको अवस्था चाहिँ थियो।
ए त्यो हिसाब किताब हुन्छ, अब मेरो पनि अन्त्य त्यही लेभलको दर्दनाक हुन्छ, त्यो त्यसबाट बाँच्नलाई अन्तिम हुङ्कार गरेका हुन्।
अन्त्य स्वाभाविक छ, हो, अन्त स्वाभाविक छ हो। क्रम्बलको हालत के भयो? इतिहास त तथ्यगत इतिहास त जीवितै छ नि।
तर उनीहरूले माओवादीहरूले पनि जस्तै उनकै पूर्व वाइसिएल इन्चार्ज तपाईँको दिपशिखा भन्नेले राजाहरूको टाउको गिडेको याद छैन, टाउको गिडेन खोजेको भन्ने पनि धम्की लगाएको छ।
अनि होइन, टाउको गिडेको त याद छ, क्रम्बल, ओलिभर क्रम्बल र रिचार्ड क्रम्बलको हैसियत पनि थाहा छ, थाहा छ कि छैन? फ्रान्सिस फान्कोको र त्यसका उत्तराधिकारीको हैसियत र भएको परिणाम पनि हामीलाई थाहा छ।
भनेपछि यो देश विश्वमा राजाहरूभन्दा बढी तानाशाह कम्युनिस्ट नेताहरू जसले जनतामाथि अन्याय गरे उनीहरूको अन्त्य दर्दनाक भएको छ।
त्यसकारण हजारौँ गुणा दर्दनाक छ, हजारौँ गुणा दर्दनाक छ।
हेक्का चाहिँ त्यहाँ राख्नुपर्ने रहेछ त।
त्यहाँ राख्नुपर्छ हेक्का चाहिँ त्यो विषय हो। ओलिभर क्रम्बललाई सम्झे हुन्छ, फ्रान्सिस फान्कोलाई सम्झे हुन्छ। त्यसको ज्ञान नभएका, हेर्नुहोस् है त फेरि के गर्नु, यिनीहरूलाई त्यसको ज्ञान छैन, ज्ञान नभएको, त्यसको अध्ययन छैन। र मैले एउटा कुनै पूर्व आतङ्ककारीलाई भनेको थिएँ राजाको हत्या गरियो भन्दाखेरि होइन, आतङ्ककारी पूर्व होइन, पूर्व आतङ्ककारी भूमिकामा रहेको।
आतङ्ककारी पनि त पूर्व हुँदैन भन्छन् नि।
अहिले त कस्तो भयो तपाईँको चाहिँ भन्नुहुन्छ भने बडखानामा मर्दना लगाएर हिँड्ने अवस्थामा पुगेको, बडखानामा मर्दना लगाएर हिँड्ने अवस्थामा काङ्ग्रेसबाट सुरु गरेको राजनीति अपराध तन्त्रको चाहिँ के अरे आतङ्कवादी गतिविधि हुँदै के अरे मधेसमा गएर धोती लगाउँदै अहिले चाहिँ नि बडघरको मर्दना लगाएर हिँड्ने अवस्थामा पुगेको आतङ्कवादीलाई भनेको थिएँ मैले।
के भन्नुभयो डाक्टर साहब?
ओलिभर क्रम्बल पनि इतिहास छ, चार्ल्स प्रथमको मात्र इतिहास होइन। ओलिभर क्रम्बलको पनि छ, फ्रान्सिस फान्काको पनि छ, चाउचेस्कुको पनि छ, इदी अमिनको पनि छ, इदी अमिनको पनि छ, पोलपोटको पनि छ।
अनि नेताहरूको हालत त यी बङ्गलादेशमा केही महिना अगाडि नै पनि भएको हो नि।
त्यो चाहिँ होइन, यो त केही पनि होइन मनोज, यो त केही पनि होइन, यो त केही पनि होइन, त्यहाँभन्दा धेरै गुणा बढी हुन्छ।
घर घर गएर नेताहरूको सफाया गरे त्यहाँ जनताले
किन अपराधको मात्रा अनुसार के अरे दण्ड र सजाय त्यो प्रकृतिबाट निर्धारित गरिएको हुन्छ।
नेपालमा। तर नि डाक्टर साहब, योगेश भट्टराईले त अब राजालाई त्यो जुन स्वागत भयो, जुन शक्ति प्रदर्शन भयो राजावादीहरूको, त्यसले अब काङ्ग्रेस एमाले माओवादीलाई एकै ठाउँमा आउन बाध्य बनायो भनेर पनि अभिव्यक्ति दिए।
होइन, त्यो हुँदैन, त्यो हुँदैन। त्यो चाहिँ के हो भन्नुहुन्छ भने अर्धचेतनाको मान्छे, अयोग्य मान्छेले, दुर्गुणी मान्छेले, बैगुनी मान्छेले बोल्ने भाषा हो त्यो।
होइन, तपाईँले भनेको अपराधमा त यो तिनटै पार्टीको नेताहरू सामेल छन् नि त।
त्यो चाहिँ योग्यताभन्दा निम्न निच। अब होइन, ए होइन होइन होइन,
सुन्नु न डाक्टर साहब, एकछिन न, तपाईँले भनेको अपराधमा त तिनटै पार्टीको नेताहरू सामेल छ, किनकि सबैले मिलिजुली खाएका छन्।
अपराधी मात्रै, पार्टीको नेताले गर्दैन है मनोजी, यसमा करेक्सन, अपराधीहरूले,
अपराधीहरू हालिमुहाली त उनीहरूको छ नि त, हालिमुहाली।
अपराधीको, पार्टीको होइन है फेरि।
अनि अब तिनीहरू फेरि सबै नमिलेको होइन, टाउको काटेर ल्या झोलामा 50 लाख लग भनेको होइन शेरबहादुर देउपाले, अनि उनीहरू नै मिलेर दुई दुईचोटि तपाईँको सरकार बनाएको होइन।
हो हो, होइन, त्यसमा के हो भन्छ भने अपराधीहरू चाहिँ मिलेको भन्ने अर्थमा बुझ्नुपर्छ हामीले, पार्टी मिलेको भन्ने होइन।
ए यी अपराधीहरू मिल्न सक्छन्, यी अपराधीहरू मिल्न सक्छन् भनेपछि 12 बुँदे सम्झौता हुनेहरू मिल्न सक्छन्
अब यसैमा मैले तपाईँले मिल्न सक्छ, त्यो मिल्ने नै अपराधी हो, मिल्न सक्छन्। 12 बुँदे सम्झौताका अपराधीहरू है फेरि, अपराधीहरू।
अपराधीहरू।
अहिले परिस्थिति कस्तो बन्यो भन्नुहुन्छ भने इतिहासमा कसले गर्यो के गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन है मनोज।
हजुर
इतिहासमा कसले के गर्यो भने हामीले कसलाई सम्झिने हो भन्नुहुन्छ भने त्यो कवि जनक केसरीको छोरी हुनुहुन्थ्यो नि, समथिङ मिरा राणा, मिरा राणालाई सम्झिने हो, जगमान गुरुङलाई सम्झिने हो, कमल थापाजीलाई सम्झिने हो, आजको वर्तमान स्वरूपलाई, राजेन्द्र लिङ्गदेलजीलाई चाहिँ वर्तमान स्वरूप सम्झिने हो।
हजुर
अनि कङ्ग्रेसमा भएका जो राजावादी छन् र राजावादी भइकन राष्ट्रवादी छन्, एमालेमा जो राजावादी छन् भइकन राष्ट्रवादी छन्, माओवादीमा राजावादी भइकन राष्ट्रवादी भएका मान्छेहरूको जुन छ नि, अब यी मान्छेहरूबाट चाहिँ के हो भन्नुहुन्छ भने अब राष्ट्र संस्थाको पुनर्स्थापना गर्ने सङ्गीन। अब त्यस कारणले मैले के भने हामी अत्यन्त सङ्गीन मोडमा छौँ।
हजुर।
र अत्यन्तै महत्त्वपूर्ण मुडमा पनि छौँ है मनोजजी।
हजुर,
1989को पूर्वी युरोपका दिनहरूमा हामी छौँ अहिले, 1659का दिनमा हामी छौँ, 1775का दिनहरूमा हामी छौँ। यो मुलुकमा अपराधतन्त्र, कलोवादी अपराधतन्त्रको अन्त्य गरेर राष्ट्रसत्तात्मक सुशासनयुक्त शासन प्रणालीको चाहिँ उदय गराउनेमा जुन क्षणमा छौँ नि, त्यो क्षणमा अब हामीले के गर्नुहुन्न मनोजजी भने कसैसँग रिस पनि राख्नुहुन्न, राग पनि राख्नुहुन्न।
होइन, यहाँले जुन ठिक छ राख्नुहुन्न, तर एउटा कुरो के बुझ्नु पर्यो भने समाचारहरू आउँदैछ नि, जबरजस्त समाचार, प्रचण्डलाई सरकारमा लाने 3वटा 4वटा कति मन्त्रीमण्डल दिने निश्चित भइसक्यो। अब यी शक्तिहरू एक भएर राजावादी शक्ति जुन सडकमा स्वतःस्फूर्त युवा जमात जुन जनताहरू उत्रेका छन् त्यो विरुद्ध प्रतिकार गर्ने सङ्केत गरेका छन्।
त्यो होइन, अब लगभग लगभग सकियो मनोजजी। माओवादी सरकारमा गयो भने कित्ता काट हुन्छ, अत्यन्त स्वर्णिम अवसर त्यो बेलायतमा पनि त्यही गरेका थिए, बुझ्नु भएन, बेलायतमा पनि त्यही गरेका थिए, अनि स्पेनमा पनि त्यही गरेका थिए।
ए
फ्रान्सिस फान्कोले के भन्यो भने म राजा बनाउँछु भनेर सत्ता आफ्नो हातमा लियो। पछि राजालाई पुनर्स्थापना नगराइसकेपछि उसको मृत्यु भयो, मृत्यु भइसकेपछि राजतन्त्रको पुनर्स्थापना भयो। त्यस कारणले अब त्यो अवस्था सिर्जना भयो भने त्यो अत्यन्तै स्वर्णिम अवसर हो, किनभने कित्ता काट हुन्छ, कित्ता काट भइसकेपछि के हुन्छ भने कलोवादी अपराधतन्त्रीहरू एकातिर, राजावादी र राष्ट्रवादीहरू देशभक्तहरू एकातिर हुन्छ।
एकातिर अनि पार्टीका देशभक्तहरू पनि जो देश बनाउन चाहन्छन् त्यो तपाईँहरूको किताबमा आउँछन्।
त्यो
त्यसो
पनि अस्ति 25 गतेकोले पुष्टि गरेन। तपाईँले बाटोमा हामीले तपाईँ हामीसँगै थियौँ नि, बोलाउनु भएको थियो तपाईँ हामीले घरको कुचो लाउनु छोडेर आएको थियो,
थिएन थिएन, हो हो, गाडी हाँक्न छोडेर आएका थिए।
चढ गाडी। त्यस कारणले त्यो भनेको हाम्रो लागि अत्यन्त स्वर्णिम अवसर हो।
अनि आज पनि जुन एउटा शक्तिले प्रचण्डको यो अभिव्यक्ति विरुद्ध एउटा दुई ठाउँ आज शक्ति प्रदर्शन भएको छ होइन, टी सर्ट लगाएर, राजा रानीको टी सर्ट लगाएर
होइन, त्यो त सङ्केत हो मनोजी। अब के हुन्छ, अस्ति 25 गतेको जुन सङ्केत थियो नि, अब यिनीहरूको चाहिँ तिमीहरूको अन्त्येष्टि स्वाभाविक छ, अझै पनि सचेत हुने टाइम छ है। हरकत चाहिँ त्यस्तो देखियो भने त्यसको परिणाम के हुन्छ भन्ने सचेतनात्मक, यो सचेत हो, सचेत पत्र भने जस्तो सचेत
के भन्न चाहनुहुन्छ? प्रचण्डले धम्की दिएकोमा उनलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो त दण्डित गर्छौँ नि हामी। म त विधिको शासन मान्ने मान्छे हुँ नि, मानव अधिकारको सम्मान गर्ने मान्छे हुँ नि, गाली विजेती सहने, गाली विजेतीको विरुद्धमा छु नि म पनि। त्यस कारण मैले के भने भन्नुहुन्छ भने दण्डित हुन्छ, दण्डित योग्य छ, दण्डित योग्य, तर इतिहासमा नभएको दण्ड उहाँले जवाब त्यसको चाहिँ वहन गर्नुपर्ने अवस्था सिर्जना।
उनी दण्डित योग्य छन्। त्यहाँ
किन भन्दैछु भने उनले उनको छोरीले बोकेको ब्यागमा नेपाली जनताको, निर्दोष नेपाली जनताको रगत लतपतिएको छ। उनले खाने भातमा, उनले खाने मासुमा नेपाली जनताको
माओवादी जनयुद्धमा 94वटा, मलाई लाग्छ 94वटा ब्याङ्क लुटिएको रहेछ।
बैंक लुटेको छ।
त्यो
प्रत्येकको हिसाब किताब हुन्छ, प्रत्येकको हिसाब किताब हुन्छ।
त डकैती थियो होइन र?
त्यो त डकैती हो, त्यो त लुटपिट हो, त्यो त डकैत हो, त्यो ठगी धन्दा हो। त्यस कारणले मैले धनमुल्लावादी भन्ने गरेको छु।
अनि त्यसका कमान्डर, त्यसका नायक प्रचण्डले राजालाई तपाईँको मूर्ति चोरको आरोप लगाए।
आतङ्ककारी आफ्नै तपाईँको भन्नुहोस् न, आफ्नै कमाराहरूको, आफ्नै हलीको, आफ्नो लागि ज्यान अर्पण गर्ने चाहिँ के अरे लडाकाको चाहिँ के अरे कति अरब खा भन्नुहोस् त, त्यसको पनि हिसाब किताब हुन्छ, त्यसको पनि हिसाब किताब हुन्छ।
त्यो त उनले बकाइदा बोलेका छन्, त्यो पैसा यति आएपछि यो यसो हुन्छ, यो यसो हुन्छ भनेर शक्ति घरमा बोलेका भिडियोहरू त अहिले छ्यापछ्यापै भाइरल छन्।
बोल त्यस कारणले चाहिँ के छ मनोजी भने अब अपराध तन्त्रको अन्त
हामीसँग जम्मा जम्मी 4 देखि 7 हजार लडाकु थिए, 35,000 बनायो, छाट छनौट गर्दा गर्दै पनि 20,000 त रह्यो नि, यो हाम्रो जित हो पनि भनेका छन्।
जित हो, त्यो अपराधलाई उसले जित सम्झिन्छ। अपराधी कस्तो हुन्छ अब थप परिचय दिइरहनु परेन नि, उसैको वाक्यले म अपराधी हुँ भन्ने पुष्टि गरेन।
यिनको यो धम्कीले राजा डराउँछन् होला, तपाईँहरू डराउनु भएको छ?
कसले तपाईँ हामी डराउनु, राजा डराउँछ। जोसँग यो ब्रह्माण्डको इतिहास गाँसिएको छ त्यो डराउँछ एउटा आतङ्ककारीसँग, एउटा आतङ्कवादीसँग, एउटा अपराधीसँग।
राजासँग यो ब्रह्माण्डको इतिहास कहाँ छ?
कसले तपाईँको चाहिँ त्यो के अरे अपराधीसँग चाहिँ पुलिस डराउँछ, अपराधीसँग न्यायाधीश डराउँछ? मान्छेका विषय, प्राकृतिक मान्छेको चर्चा गर्दैछु।
हजुर,
अब राजा डराउँछ अपराधीसँग, तर राजधर्मले के हिसाब गर्छ मनोजी भन्नुहुन्छ भने राजधर्म भनेको त्यस्तो धर्म हो जो धर्मले आतङ्कवादी अपराधीलाई पनि, निर्दोषलाई पनि, आफूलाई पनि र आफ्ना सन्ततिलाई पनि एउटै सम्झिन्छ।
एउटै सम्झ त्यो राजधर्म हो, त्यो राजधर्म नेपालका राजाले निभाएका छन्, त्यो राजधर्म नेपालका राजाहरूले निभाएका छन्
त्यो त राजधर्म हो। राजधर्म राजाको कमजोरी होइन, राजाको कमजोरी होइन। राजाले नेपालको शाह वंशले निर्वाह गरेको छ आजसम्म, अहिलेसम्म।
आजसम्म। यति महान कर्मलाई पनि यिनीहरूले चाहिँ जनतामा दुष्प्रचार गरे।
होइन, यिनीहरूको त त्यो आपराधिक चरित्र छ नि त मनोजी। यो त सत्य बोल्नै सक्दैन, नडाँटिकन बस्नै सक्दैन, भात खाए पनि अर्का भात खान्छ, लगाउँदा लुगा लगाउने लुगा पनि अर्काले अर्काको लुगा लगाउँछ। अनि सोमार्गीहरू कता गए, को हुन् तिनीहरू? त्यस कारणले मनोज के छ भन्नुहुन्छ भने
भने अर्थ समय वार्या पारकै छ त, वार्या पार।
छ
तपाईँहरू तयार हुनुहुन्छ राजावादीहरू, राष्ट्रभक्त देशभक्तहरू?
त्यो स्वाभाविक छ। त्यो त देशका निमित्त गरेको हो नि, राजाका निमित्त गरेको हो नि, मौलिक चरित्रका निमित्त गरेको हो नि।
उनीहरूले जुन एक प्रकारको सङ्केत गरिरहेका छन् आन्दोलनको घोषणा, 14-15 गते त समाजवादी मोर्चाको नाममा आन्दोलनको घोषणा छ, यहाँहरूको त दैनिक देशैभरि आन्दोलन छ।
होइन, प्रयास हुन्छ, आतङ्ककारीहरूले केही प्रयास गर्छन्, अपराधीहरूले पनि के प्रहरी देखेपछि के अरे अपराधी भाग्न पनि खोज्छ नि, त्यसलाई हामीले त्यो अर्थमा बुझेका छौँ, त्यो अर्थमा लिएका छौँ। त्यस कारणले चाहिँ त्यस्तो विषय चाहिँ अब चाहिँ मनोजजी, अब नेपाली जनता ढाँटेर ढाँटिँदैनन्, ठगेर ठगिँदैनन्, चोरेर लुटेर लुटिँदैनन्।
हजुर,
अब बैङ्क फोड्न पाइँदैन, अब चोर्न पाइँदैन। छिमेकीले पनि बुझे, छिमेकीले हिजोसम्म छिमेकीहरू पनि भ्रममा थिए, यिनीहरू त पोलिटिकल विचार छ कि भनेर भन्थे, यिनीहरूसँग त आपराधिक विचार छ भन्ने छिमेकीले पनि बुझे, छिमेकीले पनि बुझे, अन्तर्राष्ट्रिय जगतले पनि बुझ्यो।
अमेरिकाले पनि बुझ्यो,
तपाईँको चाहिँ मलाई आजकल दिनको 3टा 4वटा फोन आउँछ अमेरिकाबाट, 3टा 4वटा फोन। तपाईँले लिएको विचार चाहिँ अत्यन्त सारगर्भित छ, मुलुकको हितमा छ भनेर विश्व ब्रह्माण्डमा रहेका नेपालीले बुझे अब यिनीहरू को हुन् भन्ने कुरा।
त्यसैले जनता आए।
अब त्यसको परिणाम हो अस्ति 25 गतेको परिणाम।
होइन, होली खेल्दा खेल्दै तपाईँको राजा आऊ देश बचाउको नारा लगाए, टी सर्ट लाएर गए।
चोर पनि लगायो त, चोर मुर्दाबाद भन्ने लगायो नि, चोर भन्ने पनि त लगायो नि त।
उत्सव मनाउँदा चाड मनाउँदाखेरिसम्म यिनीहरू दण्डित हुने बेलामा।
अब के थियो भन्नुहुन्छ भने म 2015 सालको घटना हेरेर, 2015 सालको घटना हेरेर के चाहिँ गाउँघरमा तेरा घर काङ्ग्रेस पसोस् भन्थे, अब तेरा घर माओवादी पसोस् भन्छन्, अब तेरा घर एमाले पसोस् भन्छन्। अब त्यो किसिमको अवस्था सिर्जना भइसकेको छ। अब नेपाली जनता धेरै पानी बगिसकेको छ, नसोचे हुन्छ यो के अरे 46 साल र 63 साल हो भन्ने नसोचे हुन्छ।
हजुर,
अब विदेशमा बसेर तेलमा के अरे कपालमा जेल
होइन, यिनीहरू आत्तिको डराएको त देखियो। राप्रपाको सङ्गठनको हिसाबले यी पाँचौँ ठुलो दल भएको छ नेपालमा। पाँचौँमा पनि पाँचौँ र छैटौँमा खासै फरक छैन।
छैन।
पाँचौँ छैटौँदेखि नौ नम्बर पार्टीसम्मको तपाईँको त्यो सङ्ख्या खासै छैन, थ्रेसहोल्डभन्दा अलिकति माथि त पुगेको। अनि 95-96% भोट पाएका पार्टीहरू अब सबै एक ठाउँमा आउने बेला आयो।
होइन, त्यो त आर्टिफिसियल थियो नि त मनोज, उनीहरूलाई थाहा छ नि त्यो कुरा त, त्यो विषय त उनीहरूलाई थाहा छ नि। हिजो हामीले अपराध गरेर यो चाहिँ नि के अरे तपाईँले भनेको प्रतिशत जति मत ल्याउँ भन्ने कुरा उनीहरूलाई अहिले थाहा भयो नि त। अब अहिले के छ भन्नुहुन्छ भने अहिले चाहिँ राजावादीहरूले अत्यन्तै सकारात्मक भूमिका निर्वाह गरेका छन्, चाहे दुर्गाजी हुन्, चाहे केशरजी हो, चाहे कमलजी होस्, राजेन्द्र तपाईँ हामी हाम्रो विषयमा पनि जस्तो राजेन्द्र दाइले के भन्नुभयो भने मलाई उहाँको जुन भाषादेखि आज गर्व पनि लाग्यो, हामी संसद छोड्न पनि तयार छौँ, तर मैले दाइलाई के भनेको छु भने अहिले सार्वजनिक रूपमा भन्छु तपाईँ मार्फत, दाइ संसद छोड्ने होइन, तपाईँलेकै कारणले
चाहे राजेन्द्र लिङ्गदेन वा चाहे तपाईँ हामी। होइन, जनताको माग आयो भने संसद छोड्छ भन्नुभयो। उहाँ त उदार, राप्रपा आजको यो राजा ल्याउने आन्दोलनमा सबैभन्दा उदार देखिएको छ।
हो उदार देखियो, हुनु पनि पर्छ है, फेरि हुनु पनि हो, बोकेन
किनभने एयरपोर्टको त्यो आन्दोलनमा तपाईँ हेर्नुहोस्, पार्टीको झन्डा बोकेन। काठमाडौँमा मात्रै उनीहरूको 90,000को सङ्गठन छ।
बोकर, तर भुइँमै बसेर राजाले नमस्कार गरे है।
हो,
त्यो कुरा पनि त्यो राजेन्द्र लिङ्गदेलको जुन महानता छ, शालीनता छ, काबिलता देखियो, त्यो प्रबलता देखियो, विश्वासको वातावरण क्रेडिबल इन्भाइरोमेन्ट क्रिएट गरेको
अत्यन्तै शालीनता, देशव्यापी रूपमा राप्रपाले मेहनत पनि गरेछ है डाक्टर साहब।
गरेछ यो विषय हो लिङ्गदेल हो, उहाँहरूको अत्यन्त सराहनीय योगदान छ, अत्यन्त सराहनीय छ।
विशेष गरी धवल शमशेर जङ्गबहादुर राणा, राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र साई, यिनीहरूको योगदान चाहिँ यो जागरणमा
त्यो उदारताको निरन्तरता जारी हुनुपर्छ। कमलजीको पनि छ है, कमल थापाको पनि छ, कमल थापाले केशरबहादुर विष्टको पनि भूमिका छ, दुर्गाजीको पनि भूमिका छ।
छ।
यहाँ भूमिका विहीन तपाईँ पनि हुनुहुन्न, म पनि छैन, प्रत्येक नेपालीको भूमिका छ। यसलाई अझ हामीले के गर्नुपर्छ मनोजजी भने यसलाई चाहिँ अझै वाइड बनाउनुपर्छ, अझै वाइड बनाउनु। हाम्रो छाती यति फराकिलो हुनुपर्छ कि यो ब्रह्माण्ड नै हाम्रो छातीमा अड्ने हुनुपर्छ कि।
अहिले सेकेन्ड डेमा जोसिएर अलिअलि टिका टिप्पणी गरे दुर्गा प्रसाईले, त्यसपछि सायद पछुतो भयो होला अहिलेसम्म उनले त्यो।
त्यस कारणले गरे हो होइन, उहाँले होइन इतिहास कसले के गर्यो भने हिजोको कुरा पनि छोडिदिउँ मनोजजी, अहिलेकै विषय पनि छोडिदिउँ। अब हामीले चाहिँ हाम्रो एकमात्र एजेन्डा के हो भन्नु मनोजजी भने राष्ट्र संस्था पुनर्स्थापना गरेर मुलुकलाई सौर्य साम्यवादको यात्रामा प्रवेश गराउनु, त्यतिको लागि
अब यो बेलामा पदको लडाइँको कता कता त्यो शङ्का हुनसक्छ।
होइन। त्यस होइन मनोजजी, पदको
त्यो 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 म कहाँ भन्दैछु भने चेतना नभएको हो कि नबुझेको हो कि टिका लाएर प्रधानमन्त्री बन्ने हुँदैन, राइट म्यान राइट प्लेस हुन्छ।
हुन्छ
तपाईँको क्षमता जहाँ छ, अब राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता चाहिन्छ, किनकि व्यवस्था परिवर्तनको आन्दोलन हो नि त।
हो
यहाँ मात्रै गएर कुर्सीमा राखेर अन्तर्राष्ट्रियले मान्यता दिएन भने त्यसको कुनै उपलब्धि भएन।
यसमा ठ्याक्कै एउटा बडो मिठो शब्द छ मनोजी, त्यो चाहिँ नि उसमा बेलायतमा पनि प्रयुक्त भएको थियो, अङ्ग्रेजीमा भएको थियो होइन, स्पेनमा स्पेनिसमा।
हजुर,
सीमालोकनमा बस्ने, सीमालोकनमा के अरे सिंहासनमा बस्नेले सीमालोकन गर्छ, सिंहासनमा बस्नेले सीमालोकन गर्छ। अर्थात् त्यसको योग्यता, क्षमता, दक्षता, मान्यता, यी सारा कुराहरू जो सिंहासनमा बस्छ नि मनोजी, हो त्यो सिंहासनमा बस्नेले चाहिँ सीमालोकन गर्छ।
त्यो गर्छ।
त्यति हो मनोजी।
हो, त्यसमा विश्वास गर्नु पर्यो।
अब पदको विषयमा हामी चर्चा नगरौँ, गर्नु पर्यो।
अहिले नै पदको लागि भाँड भैलो नगरौँ।
होइन होइन होइन, हामी लोभी होइनौँ, त्यस कारणले राजावादी हौँ क्या। हामी लोभी होइनौँ, त्यस कारणले हामी राजावादी हौँ।
ओके, होइन, दुर्गाजीलाई जस्तै लिङ्गदेनजीलाई वा ज्ञानशाही तपाईँ हामी कसैले पनि जनताले जसलाई नेता बनाउँछन् त्यही नै बन्ने हो।
त्यही हुन्छ, त्यही हो, गर्ने होइन होइन
आफूले आफूलाई घोषणा गरेर हुनेवाला छैन। जनताको विश्वास छ भने अहिले नै लुछाचुँडी नगरौँ, होइन त?
नगरौँ। सिंहासनमा बस्नेले सिंहालोकन गर्छ, हामी लोभी होइनौँ, त्यस कारणले राजावादी हौँ क्या। यति मात्रै बुझ्नु। हामी लोभी होइनौँ, हामी पापी होइनौँ, हामी पातकी होइनौँ, हामी अपराधी होइनौँ, हामी कलोवादी होइनौँ, हामी कलोरादी होइनौँ, त्यस कारणले हामी को राजावादी हौँ। हामी साम्राज्यवादी होइनौँ, विस्तारवादी होइनौँ, पुँजीपतिका दलाल होइनौँ, रसमुल्लावादी होइनौँ, भुइँफुट्टावादी होइनौँ, कण्ठमुल्लावादी होइनौँ, धनमुल्लावादी होइनौँ, रसमुल्लावादी होइनौँ, अपराधतन्त्री पनि होइनौँ। त्यस कारणले हामी राजावादी हौँ। त्यस कारणले राजावादी हौँ, त्यस कारणले हामी लोभी छैनौँ। सिंहासनमा बस्नेले नै सीमालोकन गर्छ, त्यसमा हामी विश्वस्त छौँ।
विश्वास हुनुहुन्छ। डाक्टर साहब, हामी अब तपाईँ अत्यन्तै व्यस्त हुनुहुन्छ। अब कलङ्की यहाँबाट हिँड्ने योजना छ, कम्तीमा त्यहाँ पूर्व सुरक्षाकर्मीहरू, प्रहरी, आर्मी अधिकृतहरूसँग मिटिङ छ भन्ने सुनेको छु।
हजुर हजुर,
छोटो समय लिएर यहाँसँग संवाद लिने कुरा गरेँ। अन्तमा केही भन्न चाहनुहुन्छ?
होइन, बडो विनम्रतापूर्वक मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनी जो विश्व ब्रह्माण्डमा छरिनु भएको छ र मुलुकमा विभिन्न पेसा व्यवसाय गरेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीलाई के भन्छु मनोजी भने, हामी इतिहासको सङ्गीन घडीमा छौँ, हामी कसैसँग विभेद गर्दैनौँ, हामी त्यस कारणले राजावादी हौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सत्कर्म र महान यज्ञमा सहभागी भई आफ्नो कर्तव्य निर्वाह गर्न सादर निवेदन गर्दछु।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद।